कसले कसको विश्वास गर्न सकिन्छ? आफ्नै भन्नेहरूले आफ्नै माथि धारिलो छुरो हान्नलाई समेत पछि पर्दैनन्।
नमस्कार, आइसक्नु भयो हजुर त है।
यो घटना हो बुटवल 11 रहरपुरको। एकपटक यो भिडियो हेर्नुहोस्।
कतापट्टि छ? खुन रहेछ है पुरै। यो पुरै खुन रहेछ यहाँ। यो नि खुनै खुन छ पुरै। यो खुन
सुतेकै जग्गामा रहेछ कि हानेको।
सुतेको ठाउँमा हानेको रहेछ।
ए हेलमेट सब फुटाले हेर्नु।
सुतेकै जग्गामा आएर चक्कुले हाने रहेछ, चक्कु नि भेटाएको।
ब्लडहरू हेरौँ न।
चक्कुले नै चक्कुले हानेको
चक्कु लगाएको थिएँ।
चक्कुले चक्कु पुलिसले
त्यो।
हुन त खुन बढी भएर भमिटै गरेको थियो यार।
घर यता यता त्यहाँबाट
घर यहीँ गरेको थियो।
खै सुरज कहाँ त भागेर?
भागेर यता आएको रहेछ कि होइन, हस् भयो, लुम्बिनी नसकेर भयो।
सुरतमा भएर लुम्बिनीबाट रिक्सा गरेर भैरव।
ए लुम्बिनी हस्पिटलबाट भैरवा पठायो।
हजुर, टाउकोमा।
केमा हानेछ?
टाउकोमा
टाउकोमा हानेछ है।
त्यस्तो खुन बगेछ।
ठुलो बाल त कति सोध्दैन त कपाल पुस्दैन।
ए सुतेकोबाट हानेको, बिचरा भाग्दा भाग्दै नै हानेछ।
भाग्दाबाट यता आएँ, यता आएर बोलाउनु गएको कि
अनि तिनको बुढी कहाँ छन् त अहिले?
ऊ त्यही अगाडि छ,
ए त्यहीँ कराएको।
त्यही बाहिर बसी त अनुहार देखाइदिनु न।
अझै पनि हेर्नु कस्तो
बुढीले बुढालाई सुतेको बेलामा श्रीमतीले हानेछिन्। यो खुनहरू यो सबै
बाइकको सबै फोडेर
अहिले
हेर्नुहोस् त, त्यसरी हानेको।
सुतेको बेलामा यहाँ
हेर्नु न, बाइक फुटाल्ने हेर्नु डर रहेनछ यसलाई। ल त लाङ्गै बनाएर त
कता खै कता कराएको? यिनले भन्न त हिजो बिहान ए मलाई कति बजी साँझ दिउँसोतिर क्या भेट्दाखेरि भन्न त भनेको थिएँ कि।
मलाई गर्दा कसले हेल्प गर्न आयो? मार पऱ्यो, सबै मिलेर मार। म मरेर आयो, म चपेटा भएर देख्नु
अनि त्यस्तो चक्कुले हान्ने हो त नि।
मलाई कति हान्यो दाइ चक्कुले। कसले गर्यो मलाई त्यसरी? मैले अस्ति नै लुगा च्यातेर पिट्दा पनि मैले हजुरको आएँ, त्यति गर्ने मलाई।
कहाँबाट आयो? कहाँ हानेछ?
भित्रबाट आएको, भित्रैभरि खुन छ क्या
भित्र बिस्तारै
ए
हेर्दा।
बिस्तारै भयो क्या।
भित्रबाट।
ऊ हानी छ के
के भयो तिमीलाई थाहा छैन होइन? सबै भन न।
के भने हामी त अब यहाँ सुतिरहेको थियौँ कि सुरज दौडेर आएर
यता यी खुनको थोपा थोपा हेर्नु त बाबु।
गुहार माग्न
गुहारमा आउँदाखेरि त बाहिर आउँदा खुनै खुनमा लटपटेर बसेको थियो। के अरे ठुलो पनि आउनुभयो के अरे, अनि यसो हेर्दाखेरि त खुनै खुन भएको भएर पुलिसलाई खबर गरेको।
ए
अनि भित्र आएर बल्ल पुलिस आएपछि बल्ल हामी घरमा जान पाएको, न त कहाँ भित्र छिनिदिने हो र। त्यहाँ त भित्र पनि बिस्तारै बिस्तारै पुरै सधैँ झगडा हुने के अरे, त्यस्तै नर्मल झगडा भइरहेको भनेर सोच्यो, सुतेको बसेको के अरे, जबरजस्ती सुतेको, निन्द्रा कहाँ लाओस् त त्यो आवाजले। पछि गुहार त्यो बोलाउन आएपछि बल्ल थाहा भएको।
सब बाटोभरि खुन छैन। नमस्कार, आइसक्नु भयो हजुर त है। कतापट्टि छ? खुन रहेछ है पुरै। यो पुरै खुन रहेछ यहाँ। यो नि खुनै खुन छ पुरै। यो खुन
सुतेकै जग्गामा रहेछ कि हानेको।
सुतेको ठाउँमा हानेको रहेछ।
ए हेलमेट सब फुटाले हेर्नु।
सुतेकै जग्गामा आएर चक्कुले हाने रहेछ, चक्कु नि भेटाएको।
ब्लडहरू हेरौँ न।
चक्कुले नै चक्कुले हानेको
चक्कु लगाएको थिएँ।
चक्कुले चक्कु पुलिसले
त्यो।
हुन त खुन बढी भएर भमिटै गरेको थियो यार।
घर यता
घर यहीँ गरेको थियो।
त्यहाँबाट भागेर यता आएको रहेछ कि होइन,
खै सुरज कहाँ त भागेर?
सुरतमा भएर लुम्बिनीबाट रिक्सा गरेर भैरव।
हस् भयो, लुम्बिनी नसकेर भयो।
ए लुम्बिनी हस्पिटलबाट भैरवा पठायो।
हजुर, टाउकोमा।
केमा हानेछ?
टाउकोमा
टाउकोमा हानेछ है।
त्यस्तो खुन बगेछ।
ठुलो बाल त कति सोध्दैन त कपाल पुस्दैन।
ए सुतेकोबाट हानेको, बिचरा भाग्दा भाग्दै नै हानेछ।
भाग्दाबाट यता आएँ, यता आएर बोलाउनु गएको कि
अनि तिनको बुढी कहाँ छन् त अहिले?
ऊ त्यही अगाडि छ,
ए त्यहीँ कराएको।
त्यही बाहिर बसी त अनुहार देखाइदिनु न।
अझै पनि हेर्नु कस्तो
बुढीले बुढालाई सुतेको बेलामा श्रीमतीले हानेछिन्। यो खुनहरू यो सबै
बाइकको सबै फोडेर
अहिले
हेर्नुहोस् त, त्यसरी हानेको।
सुतेको बेलामा यहाँ।
हेर्नु न, बाइक फुटाल्ने हेर्नु।
रहेनछ यसलाई त लाङ्गै बनाएर।
कता खै कता गएर आएको? यिनले भन्न त हिजो बिहान ए मलाई कति बजी साँझ दिउँसोतिर क्या भेट्दाखेरि भन्न त भनेको थिएँ कि।
मलाई गर्दा कसले हेल्प गर्न आयो? मार पऱ्यो सबै मिलेर मार। म मरेर आयो, म चपेटा भएर मार। देख्नु भयो यिनीहरूले मलाई कति हान्यो दाइ चक्कुले।
अनि त्यस्तो चक्कुले हान्ने हो त नि।
कसले गर्यो मलाई त्यसरी? मैले अस्ति नै लुगा च्यातेर पिट्दा पनि मैले हजुरको उमा आएँ। त्यति गर्ने मलाई।
विश्वास कसको गर्ने साथी? सँगै सुतेकी श्रीमतीले धारिलो प्रहार यसरी प्रहार गर्छिन् भनेर सायद विश्वास कोही पनि थिएन। हुन झगडा हुने गर्थे, दिन प्रतिदिन नै हुने गर्थे उहाँका कुरा अनुसार, तर झगडा भनेका साना कुराबाट उत्पन्न हुन्छन् र ती कुराहरूलाई सानै कुरामा लगेर अन्त्य गर्न जान्नुपर्छ, नत्र भने यस्ता विकराल अवस्थाहरू हर कोहीका घरमा आउन सक्छन् र यस्ता घटनाहरू फेरि दोहोरिनु चाहिँ राम्रो होइन। यो भिडियो हेरिसकेपछि गल्ती दुवै पक्षको होला, ठिक छ, तर यति बेला भने पीडित पक्षलाई जुन व्यवहार गरिएको छ, धारिलो चक्कु प्रहार गर्ने काम गरिएको छ, यो चाहिँ सरासर यो गल्ती देखिन्छ र यस्ता घटनाहरू भोलिका दिनहरूमा हाम्रा समाजमा नघटुन्, यी चेतना सबैमा हुनु जरुरी छ।